सोमबार सिंहदरबारमा बसेको प्रतिनिधिसभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल भयो। छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको संख्या बढाएर मात्रै केही नहुने भन्दै फरक ढंगको शिक्षा प्रदान गर्न सक्नेलाई मात्र सम्बन्धन गर्नुपर्ने सुझाव दिएका हुन्। सांसद प्रदीप पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक औचित्य पुष्टि हुने गरी नआएको बताए। उनले विधेयकमा नै नयाँ विश्वविद्यालय खोल्नुको औचित्य स्पष्ट हुनुपर्ने धारणा राखे। उनले विश्वविद्यालयको संख्या मात्रै बढाउने हो भने छाता ऐन ल्याएर व्यवस्थापन गर्नुपर्ने सुझाव दिए।
यो विश्वविद्यालयको आवश्यकता किन हो? यसले फरक कुरा, फरक विषय, फरक तरिकाबाट कसरी दिन सक्छ? संरचनागत विषय विधेयकभित्र परेको छ, तर यसको सैद्धान्तिक विषय विधेयकभित्र खास यसको औचित्यता पुष्टि हुने गरी यो आएको छैन। त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको संख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो विचारमा चाहिँ यदि यो सङ्घीय तहबाटै विश्वविद्यालयलाई स्वीकृत गर्ने हो भने त्यसले भएका विश्वविद्यालयभन्दा फरक ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ। विश्वविद्यालय भनेकै स्पेसलाइजेसनको सेन्टर हो नि।
त्यस्तै सांसद प्रेम सुवालले विद्यार्थी भर्ना हुने अवस्था सृजना गर्ने गरी नयाँ विश्वविद्यालय स्थापना गर्नुपर्ने धारणा राखे। उनले सरकारले सम्बन्धन दिएका विश्वविद्यालयको अवस्थाका बारेमा पनि जानकारी लिनुपर्ने बताए।
यहाँ विद्यार्थी आउने के प्रत्याभूति के छ? अब विधेयक मात्र बनाउने हो कि विद्यार्थी नै आउने हो कि त्यस्तो केही अब मन्त्रालयलाई थाहा छ कि कहाँबाट के छ? अब भएका विश्वविद्यालयहरूमा कहाँ कहाँ विद्यार्थी कति छन्? अब यस विधेयक तयार पास भएर गएका कुन कुन विश्वविद्यालय चलिरहेको छ कि छैनन्, अब कुन विद्यालय चलिरहेको छ, त्यस्तो पनि अलिकति जानकारी भए अब यो शिक्षा समितिमा आज यस्तो यस्तो जानकारी लिएर आएको भनेर हामीलाई जनतालाई पनि भन्न पाउँछौँ।
नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको हो। यसअघि समितिको उक्त विधेयकका सन्दर्भमा शिक्षाविद, विज्ञ लगायतसँग छलफल भएको थियो।